इन द स्पिरिट, आत्मामा प्रार्थना गर्नु। आमेन। जब हामी नयाँ करारमा आउँदछौँ, नयाँ करारको सबै मिनिस्ट्री चाहिँ आत्मामा छ अनि आत्माद्वारा छ। हालेलुया। नयाँ करारको मिनिस्ट्री चाहिँ इन्टेलेक्चुअल मिनिस्ट्री होइन। नयाँ करारको मिनिस्ट्री चाहिँ फिजिकल स्ट्रेन्थद्वारा हुने पनि होइन। यो चाहिँ न त डिग्रीद्वारा जन्मिन्छ, न त कसैको एजुकेसनद्वारा जन्मिन्छ, न त कसैको बलद्वारा र कोसिसद्वारा जन्मिन्छ। यो सबै चाहिँ पवित्र आत्माद्वारा जन्मिन्दछ। हालेलुया। सो त्यही भएर नयाँ करारको मिनिस्ट्री चाहिँ it's all in the spirit. त्यही भएर हामी जान्नुपर्छ आत्मामा के छ, आत्मामा कस्तो छ भनेर। आत्माको कुरालाई जब हामी ध्यान चाहिँ दिँदैनौँ, हामी मृत्युतिर जान्छौँ। मृत्यु भन्नु बित्तिकै मर्ने कुरा होइन, तर हामी आत्माको कुराद्वारा यति साह्रो सस्पेन्ड भइपठाउँछौँ कि हामीलाई के लाग्छ भने आत्माको कुरा हुँदै गर्दाखेरि, कुनै ठाउँमा हुँदै गर्दाखेरि हामी त्यसको विरोध गर्नु मनपर्छ, किनकि हामी त्यो चाहिँ हामीसँग स्ट्रेन्थ छ, अन्जान छ त्यो थोकसँग। हालेलुया। किन भन्दै गर्दा हामी चाहिँ के इन्टेलेक्चुअल कुरालाई धेरै ध्यान दिएको छौँ। इन्टेलेक्चुअल कुरासँग धेरै हामी जोडिएको कारणले गर्दा सुपर नेचुरल कुरासँग पछाडि हटेको कारणले गर्दा। सो स्पिरिट र स्पिरिचुअल भनिसक्दाखेरि it's a supernatural. Hallelujah, supernatural. So त्यो भएको कारणले त हामी आत्माको संसारसँग जोडिरहनको लागि we have to pray in the spirit. हामी आत्माकै हामी प्रार्थना पनि गर्न जरुरी छ। हालेलुया। सो हामी आत्मामा प्रार्थना गर्न जरुरी छ। यसले चाहिँ के गर्छ भने हामी दैनिक आत्माको थोकसँग हामीलाई जोडिबस्छ। अनि जब कुनै ठाउँमा कुनै पनि पवित्र आत्माको काम हुँदै गरेको देख्छौँ अथवा हाम्रै जीवनबाट पनि भइरहेको देख्छौँ, त्यतिखेर हामी सरप्राइज हुँदैनौँ। किन भन्दै गर्दाखेरि चाहिँ तपाईँको आत्मामा अघिबाटै तपाईँले थाहा गर्नुभएको छ, महसुस गर्नुभएको छ अथवा जान्नु भएको छ। किन भन्दाखेरि तपाईँ चाहिँ अघिबाटै आत्मामा प्रार्थना गरेको कारणले गर्दा। हालेलुया। सो त्यो भएको भन्दा you have to pray in the spirit. Amen. सुन्नुहोस् है, बाइबलले यहाँनिर के भन्छ? एफिसी 6:18, एफिसियन्स 6:18 यसरी भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। हालेलुया। यहाँनिर के भन्दैछ? सबै अल प्रेयर अथवा what ever you pray, अनि के भने सबै निवेदन pray in the spirit. Hallelujah. Same कुरो यहूदा 1:20 पनि यसरी भन्छ, प्रिय हो, तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। Pray in the spirit. Hallelujah. यो कुरालाई चाहिँ बाइबलले बारम्बार के गर्दैछ? उत्साह गर्दैछ। Pray, pray in the spirit, pray in the continually, continually, हरेक दिन, हरेक पल, हरेक क्षण आत्मामा प्रार्थना गरिरह, प्रार्थना गरिरह, प्रार्थना गरिरह। अब आत्मामा प्रार्थना गर्नु के हो? सुन्नुहोस् है, पहिलो कोरिन्थी 14:14। What is it mean to pray in the spirit? आत्मामा प्रार्थना गर्नु भने के हो? यसरी भन्छ पहिलो कोरिन्थी 14:14, फर्स्ट कोरिन्थियन्स 14:14 यसरी भन्छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। हालेलुया। सो यहाँ बाइबलले के भन्दैछ भने, किनभने मैले अन्य भाषामा प्रार्थना गरेँ भने, आमेन, अन्य भाषामा प्रार्थना गरेँ भने बाइबलले के भन्दैछ? मेरो आत्माले प्रार्थना गर्छ। My pray, my spirit pray. Hallelujah. सुन्नुहोस् है, अब के हुँदैछ, जब तपाईँ अन्य भाषामा तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ चाहिँ डाइरेक्ट आत्माको संसारसँग तपाईँ जोडिन थाल्नुहुन्छ। Unknown tongue is the door to the supernatural. Hallelujah. अन्य भाषा बोल्नु चाहिँ तपाईँ चाहिँ अलौकिक संसारमा पस्नको लागि तपाईँको लागि एउटा दैलो हो, अथवा आत्माको संसारमा पस्नको लागि एउटा दैलो हो। हालेलुया। सुन्नुहोस् है, जब तपाईँ अन्य भाषा चाहिँ प्रार्थना गर्नुहुन्छ, तपाईँ चाहिँ इन्टेलेक्चुअल व्यक्ति जस्तो तपाईँ हुनुहुन्न। तपाईँलाई मान्छेले इन्टेलेक्चुअल व्यक्ति जस्तो देख्छ, त्यो फाल्टै कुरा भयो। तर के हुँदैछ, तपाईँ चाहिँ इन्टेलेक्चुअल व्यक्ति जस्तो तपाईँमा के भने भए तापनि, अथवा मान्छेले तपाईँलाई भने तापनि, अथवा तपाईँसँग ज्ञान भए तापनि, त्यो प्रकारको बुद्धि भए तापनि, जब तपाईँ अन्य भाषामा चाहिँ तपाईँ प्रार्थना चाहिँ गर्नुहुन्छ, अब त्यहाँनिर जब पवित्र आत्माको काम चाहिँ हुन थाल्दछ, तपाईँलाई के लाग्दैन, अनौठो लाग्दैन। आत्माको संसारमा यति साह्रो कुराहरू घटेको घटनाहरू तपाईँको आत्माले थाहा गर्छ, अथवा आत्माको संसारमा यति साह्रो घटना घटिरहेको हुन्छ, जब तपाईँ आत्माको संसारसँग एट्याच चाहिँ हुनुहुन्न, अथवा आत्माको संसारमा तपाईँ रहनु चाहिँ हुन्न, तपाईँ मेबी समटाइम हुन्छ नि, हाम्रो नेपालीमा उखान छ नि, औँसी पूर्णिमा भने जस्तो। हेलो औँसी पूर्णिमा चर्च आउँछ भने जस्तो नि। हेलो, सुन्नुहोस् है, औँसी पूर्णिमामा त तपाईँ के भने आत्माको संसारमा भिजिट गर्नुहुन्छ, अनि जब तपाईँ चाहिँ आत्माको कुरा घटनाहरू घटेको देख्छ, तपाईँलाई प्रश्न उठ्छ, होइन कि क्या हो? मेबी it's from के भने डिमोन, शैतानबाट हो कि क्या हो? मान्छेहरू उफ्रिरहेको छ, ओ मान्छेहरू ताली बजाइरहेको छ, मान्छेहरू रोइरहेको छ अथवा कराइरहेको छ, हामीलाई के लाग्छ, it's a demonic. किन भन्दाखेरि we are strength to that spirit. Hallelujah. We strength to the power of the Holy Spirit. We strength to the supernatural being. I know we are also supernatural being, but still if you are not connect with the supernatural being, who is the superior of the spiritual realm, we became a strength to that spirit, spiritual things. So त्यही भएको त यहाँनिर बाइबल यहाँनिर के भन्दैछ, pray in the spirit. Hallelujah. आत्मामा प्रार्थना गर। अर्को भाषामा के भने पावलले यहाँ क्लियरसँगले भन्दैछ, अन्य भाषामा प्रार्थना गर। Pray in the spirit अथवा pray in tongues. Hallelujah. त्यसको मतलब के भने हामीले सुपरनेचुरल कुरामा पाइला टेक्नु चाहिँ अथवा सुपरनेचुरल थोकमा हामी हिँड्नु चाहिँ, अर्को भाषामा आत्माको संसारमा हामी हिँड्नु चाहिँ कति पनि लाग्दैन। सिम्पल एउटा शब्द तपाईँ बोल्न थाल्नुभयो भने you are walking in it. Hallelujah. You are connecting with the spiritual world. Hallelujah. The moment you speak, you start speaking tongues. किनभने बाइबलले के भन्दैछ, जब आत्मामा प्रार्थना गरी अथवा अन्य भाषामा प्रार्थना गरिन्छ, मेरो आत्माले प्रार्थना गर्छ। सी, आत्मासँग हामी डाइरेक्ट कनेक्ट भइरहेको छौँ। के गर्दै गर्दा? अन्य भाषा बोल्दै गर्दा। सो राबाला शान्दाला मान्धेरेबे। This is praying from the spirit. Hallelujah. यो चाहिँ दिमागद्वारा आएको शब्दहरू होइन, दिमागद्वारा यसले दिमागले चाहिँ बनाएको शब्दहरू होइन, न त हामीले कतै सिकेको शब्दहरू। This is a supernatural language of the spirit. यहाँ बाइबलले के भन्छ, किन मैले अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ के भन्छ, मेरो आत्माले प्रार्थना गर्दछ। Not my mind but my spirit pray, not my soul. यो अन्य भाषा न त तपाईँको शरीरले जेनेरेट गर्न सक्छ, न त तपाईँको माइन्डले जेनेरेट गर्न सक्छ, सक्दैन। It's from the spiritual world, it's from the Holy Spirit, from the supernatural world. Amen. The moment you speak in tongues, at the same time you are stepping in the supernatural world, because the unknown tongue is the door to the supernatural. Hallelujah.
Hallelujah.
अन्य भाषा चाहिँ अलौकिक संसारको लागि दैलो। Amen. Hallelujah.
Hallelujah.
Our spirit prayed. हाम्रो आत्माले प्रार्थना गर्छ। आमेन। धेरैजनाले कतिवटा चर्चमा हामी देख्छौँ, कतिजना मान्छेले के भने अर्काको अन्य भाषा कपी गरेको, तर एकदम रेयर हुन्छ, थोरैले मात्र कपी गर्छ त्यस्तो। किन उसले जेन्युनली चाहन्छ म चाहिँ परमेश्वरबाट म अन्य भाषा प्राप्त गर्न चाहन्छु भनेर। अनि उसले समटाइम मान्छेको कपी नै गर्छ, तर के भने इनोसेन्ट मिस्टेक हो त्यो चाहिँ। तर कतिजनाले के गर्छ, उनीहरूले चाहिँ जोक्स गर्नको लागि अथवा के भने बाजोत गर्नको लागि उनीहरूले अरूले बोलेको अन्य भाषाहरू के भने कपी गर्छ। हेलोलुया। किनभने उनीहरूको माइन्डमा चाहिँ के लाग्छ भने यिनीहरूले जुन बोलिरहेको अन्य भाषा छ, this is not from the Lord. तर बाइबल यहाँ के भन्दैछ, आत्मामा प्रार्थना गर। अनि बाइबलले के भन्दैछ, आत्मा प्रार्थना गर्नु भनेको चाहिँ अन्य भाषामा प्रार्थना गर्नु। आमेन। हालेलुया। मान्छेले भन्छ, ओ यो अन्य भाषा भएन, पवित्र आत्मालाई लेखेर दिएको थियो शब्दहरू, यस्तो हुनुपर्छ भनेर। अचम्मको कुरा गर्छ मान्छे। उनीहरूले के पऱ्यो त्यो अल्फाबेटहरू पवित्र आत्मालाई लेखेर दिएको जस्तो नि, उनीहरूलाई साउन्ड मन परेन, उनीहरूले के भन्छ, ओ यो त डेमोनिक भयो, यो चाहिँ के भने जिब्रिस भयो। पवित्र आत्माले जिब्रिस भाषा बोल्नुहुन्न, उहाँले आफ्नै भाषा बोल्नुहुन्छ। हालेलुया। जब उहाँले भाषा दिनुहुन्छ, उहाँले आफ्नै भाषा दिनुहुन्छ।
Hallelujah. Amen.
हालेलुया। न त यो मान्छेले सिकाउन सक्छ, न त यसको अल्फाबेट हामीलाई थाहा छ, जसरी हामी एबिसिडी पढ्छौँ। Nobody knows. पवित्र आत्मालाई मात्र थाहा छ, पवित्र आत्मा मात्र जान्नुहुन्छ, उहाँले मात्र बुझ्नुहुन्छ। हालेलुया। तर मान्छेले के गर्छ, ऊ यो मान्छे बोलेको त यो अन्य भाषा सुन्नुहोस्, कतिवटा अन्य भाषाहरू सुन्दै गर्दा हाँसी उठ्छ मलाई। हालेलुया। तर स्टिल पवित्र आत्माबाट आएको। आमेन। हालेलुया। सुन्नुहोस् है, अन्य भाषा बोल्दै त साउन्ड डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, साउन्ड डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको हुन्छ, तर त्यसको अर्थ चाहिँ पवित्र आत्माले मात्र बुझ्नुहुन्छ। यदि पवित्र आत्माले नै साउन्ड दिँदै हुनुहुन्छ अथवा के भने उल्था दिँदै हुनुहुन्छ अथवा के भने त्यो प्रेरणा दिँदै हुनुहुन्छ भने अब त्यसलाई क्वेसन चाहिँ हामी किन गर्नु? हेलो, क्वेसन किन गर्नु हामी त्यसलाई? यो त भएन, यस्तो भएन, त्यस्तो भएन, यसले बोलेको त अन्य भाषा बोलेको त कस्तो कस्तो लाग्यो अरे, उसको लागि बोल्दै जस्तो, न त उसले दिएको हो, न त उसको लागि बोलेको। हेलो।
Hallelujah.
जब बाइबलले भन्छ, जब हामी अन्य भाषा चाहिँ बोल्छौँ, हामी आफ्नै बेनिफिटको लागि बोल्छौँ, आफ्नै फाइदाको लागि हामी बोल्छौँ, उनीहरूको लागि बोल्दैको होइन त, म मेरो लागि पनि बोलिरहेको छु।
Amen.
मान्छेले के कहाँसम्म पनि भन्छ, अहिले जति पनि अन्य भाषा बोल्ने छ, अन्य भाषा बोल्ने त के पनि डेमोनिक हो अरे। यदि अन्य भाषा चाहिँ दुष्टबाट हुनु भए चाहिँ विश्वासीले बोल्थे र? बोल्दैन नि। त्यो जेलमा छ नि, जति पनि जेलमा मान्छेहरू छ, तिनीहरूले सबै जेलमा बस्ने मान्छेहरू चाहिँ अन्य भाषा बोलिरहेको हुनुपर्ने। किन भन्दाखेरि जेलमा चाहिँ के को छ, नराम्रो काम गर्ने मोस्ट अफ the के भने 99.9% चाहिँ, 1% छोडिदिउँ, कतिजना इनोसेन्ट पनि छ, झुटो आरोप लगाएर बसेको छ, तर मोस्ट अफ the मान्छेहरू चाहिँ दुष्ट काम गरेर बसेको छ, कसैलाई मारेर बसेको छ, कसैलाई के भने कुटेर बसेको छ, चोरेर बसेको छ, कसैलाई के भने बलात्कार गरेर बसेको छ, नाना थरीको कुरा गरेर बसेको छ। हेलो।
जेल त यति साह्रो अन्य भाषामा हुनु पर्ने नि, ओ रिबा लाबा सोन्दो रोबो रिमान धेलेबे आमामा होइन, एभ्री डे हुन्छ नि, बोलेको छ बोलेको छ, अर्को दिन पनि बोलेको छ बोलेको छ। हेलो।
Hallelujah.
तर यो किन विश्वासीलाई मात्र एभाइलेबल छ? किनकि यो चाहिँ पवित्र आत्माबाट आएको हो नि त। हेलो।
Hallelujah.
यदि शैतानबाट हुनुभए चाहिँ त्यो बारमा बसिरहेको, त्यो मात्दै लापा खेल्दै उनीहरू चाहिँ अन्य भाषा बोल्दै लापा खेलिरहेको हुन्थ्यो नि त। सो रामान्धे लेबे हो या होइन दिउ क्या हो भन्दै। हेलो।
Hallelujah.
तर किन त्यस्तो छैन? किनकि अन्य भाषा चाहिँ पवित्र आत्माबाट आउँदछ। हेलो। जब हामी पेन्टिकोस्टलको दिनमा हेर्दछौँ के हुन्छ, पवित्र आत्मा उनीहरूमाथि आयो, 120 जना माथि। बाइबलमा चाहिँ उनीहरूलाई पवित्र आत्माले उच्चारण दिनुभयो, प्रेरणा दिनुभयो, उनीहरू अन्य भाषामा बोल्न लाग्यो। अब त्यहाँ मान्छेहरू कति थियो नि त्यो ठाउँमा, कस्तो कस्तो खालको थियो त्यो त्यो के भने जेरुसलेममा आएको, तर चाहिँ 120 जना मात्र माथि मात्र आइरहेको छ। किन? किनकि उनीहरू उद्धार पाएको व्यक्ति थियो। हेलो। उनीहरूले चाहिँ येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेको व्यक्तिहरू थियो। त्यो भएको नै पवित्र आत्मा उनीहरूमाथि आयो, उनीहरू अन्य भाषामा बोल्न लाग्यो। तपाईँको वरिपरि तपाईँले छिमेकीहरू अथवा काममा अथवा साथीभाइहरू तपाईँले देख्नुहुन्छ, यति साह्रो के भने डिमोनको, शैतानको एजेन्ट भएर बसेको छ। उनीहरू अन्य भाषा बोलिरहन्छ, हामी चाहिँ किन बोल्नु पर्थ्यो? नो, बोल्नु पर्दैन थियो नि। हेलो। सुन्नुहोस् है, हामी अन्य भाषा किन बोल्छौँ? किनकि यो अन्य भाषा चाहिँ हामी उद्धार पाएकोहरूको लागि चाहिँ एभाइलेबल भएको कारणले गर्दा। हेलो। सो नयाँ करारको सेवकाई स्पिरिचुअल भएको कारणले गर्दा अब भाषा पनि पवित्र आत्माले के गर्दै हुनुहुन्छ? स्पिरिचुअलै उहाँले दिँदै हुनुहुन्छ।
Amen.
हेलो। सो त्यो भएको कारणले त जुन बेला हामी अन्य भाषा चाहिँ बोल्छौँ, we are stepping into the supernatural. Hallelujah. It is a door to the supernatural. Hallelujah. So त्यो भन्दा बाइबलले के भन्दैछ? मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। सुन्नुहोस् है, अर्को भाषामा भन्यो भने मेरो दिमागले चाहिँ बुझ्दैन। किन भन्दा यो चाहिँ आत्माबाट आएको, it's from the spirit. मान्छेले भन्छ जिब्रिस बोलेको भन्छ, के भने गिल्ला गर्छ, यो 12 13 14 के बोलेको अरे। सुन्नुहोस् है, बाइबलले के भन्दैछ, जब तिमीहरू अन्य भाषा चाहिँ बोल्छौ, यसले चाहिँ तिमीहरूको आत्मिक वृद्धि गराउँछ, तिमीहरूको सुधार गराउँछ, तिमीहरूलाई बेटर बनाउँदै लान्छ। अर्को सिम्पल भाषामा। हेलो। जब हामी बोलिरहन्छौँ, अब त्यो बेला बेला समटाइम कुनै बेला कोही बेला त्यो बोलेको छ, कोही बेला बोलेको छैन, त्यो भिन्नै कुरा हो, त्यो नथिङ बेनिफिट देम। सुन्नुहोस् है, तर जुन व्यक्तिले कन्सटेन्टली बोलिरहन्छ त्यो व्यक्तिको जीवन चाहिँ अन्य भाषाले डेभलप गर्दै लान्छ। आमेन। किनकि ऊ चाहिँ के हुँदैछ, एभ्री डे चाहिँ आत्माको संसारसँग जोडिँदैछ, अनि आत्माको संसारले चाहिँ मान्छेको जीवनलाई बदल्छ बदल्छ।
Amen. Yes.
हेलो।
Hallelujah.
सो बाइबलले के भन्छ, अन्य भाषा बोल्नु चाहिँ आफ्नै आत्मिक फाइदा हुन्छ, तर अगमबाडीले चाहिँ मण्डलीको। अन्य भाषा बोल्दै गर्दा शैतानबाट हामी बोलिरहेको छौँ भने चाहिँ हाम्रो आत्मिक वृद्धि चाहिँ किन हुँदैछ, हाम्रो जीवन चाहिँ बेटर हुँदै किन गइरहेको छ, हाम्रो भित्र त्यो तृष्णा, पवित्र आत्माप्रतिको तृष्णा, वचनप्रतिको तृष्णा, उहाँप्रतिको प्रेम चाहिँ किन बढेर गइरहेको छ, सङ्गतिप्रतिको चासो चाहना चाहिँ किन बढेर गइरहेको छ?
किनकि शैतानले त कहिल्यै चाहँदैन हामी उहाँसँग नजिक भएको। शैतानले त कहिल्यै इच्छा गर्दैन हामी चाहिँ आत्मामा वृद्धि भएको। शैतानले चाहिँ कहिल्यै चाहँदैन हामी चर्च गएको। शैतानले चाहिँ सधैँ हाम्रो हार्म मात्र इच्छा गर्छ, हाम्रो के भने नोक्सानी मात्र होस् भनेर इच्छा गर्छ। तर अन्य भाषा बोल्दै गर्दा हाम्रो फाइदा भइरहेको छ त। लुका 11:11-13 यसरी भन्छ, लुक 11:11-13, तिमीहरू मध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोरा छोरीहरूलाई असल थोक दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो अन्य भाषा चाहिँ हामी अन्य जाति हुँदै गर्दाखेरि पाएको होइन। यो अन्य भाषा चाहिँ हामी स्वर्गीय पितालाई माग्दै गर्दाखेरि हामीले पाएको। हालेलुया। सो बाइबलले यहाँ के भन्दैछ, तिमीहरू दुष्ट भइकन तिमीहरूको छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने झन् तिमीहरूको पिताले तिमीहरूलाई उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। बाइबल के भन्छ, उहाँले खराब कुरा दिनै जान्नुहुन्न, उहाँले जे पनि दिनुहुन्छ उहाँले असल दिनुहुन्छ। आमेन। सो जति पनि हामी अन्य भाषा बोल्दछौँ यो सबै पवित्र आत्माबाट आएको हो, यो चाहिँ परमेश्वरबाट आएको। हालेलुया, हालेलुया। त्यही भएर जब हामी प्रार्थना चाहिँ गर्छौँ, हाम्रो आत्माले प्रार्थना गर्न थाल्दछ। रिया लाबा सोन्दो लोबो रिमान्दो लोबो रिमान्दे लेबे रेबे सोरा मान्दे लेबे अरा मान्दे लेबे। तर के हुँदैछ, हाम्रो माइन्ड चाहिँ बुझ्दै बुझ्दैन के हो के हो। सुन्नुहोस् है, हामी यो गरेर हामी जान्दछौँ कि अन्य भाषा चाहिँ दिमागबाट आएको होइन, दिमागले बनाएर बोलेको शब्द होइन, न त यो जिब्रिस हो, न त यो डेमोनबाट आएको। It's from the Holy Spirit, from the Abba Father. Hallelujah. एक बेला पेन्टिकोस्टलहरू, यो क्यारिस्मेटिकहरू यो अन्य भाषा बोल्छ, गर्छ, यिनीहरू के चाहिँ बोलेको हौ? उनीहरूले के मान्छेहरूले के सोचेको छ, त्यो दिमागबाट बोलेको, दिमागबाट बनाएर बोलेको हो क्या? अनि उनीहरूले के गरेको छ, गएर चेक गर्ने एक्सपेरिमेन्ट उनीहरूले गरेको छ। एउटा अन्य भाषा बोल्ने व्यक्तिलाई लियो, अन्य बोल्ने व्यक्तिलाई ल्याउँदै गर्दाखेरि के गर्यो, उसको दिमागलाई मेजर गर्नको लागि अथवा दिमागको त्यो हलचललाई मेजर गर्ने एउटा के भने मेसिन लगाइदियो। अहिले त अब प्रशस्तै छ। हेलो, धेरै टेक्नोलोजीहरू बढेको छ। उनीहरूलाई त्यो लगाइदियो भने चेक गर्दै ल के भने बोल अन्य भाषा बोल। उनीहरूलाई के लागेको थियो, दिमागमा चाहिँ हुन्छ नि यस्तो गज्याङ गुजुङ गज्याङ गुजुङ हुन्छ होला, किनकि के भने अन्य भाषा के हुँदैछ उनीहरूको लागि गज्याङ गुजुङ हुँदैछ। अन्य भाषा चाहिँ के उनीहरू चाहिँ यो जिब्रिस बोलेको जस्तो उनीहरूलाई हुँदैछ। जिब्रिस भनेको चाहिँ एउटा भाषा जुन चाहिँ कसैले बुझ्दैन, एउटा डेमोनिक भाषा। उनीहरूलाई के लागेको थियो, यो भाषा चाहिँ त्यही हो, डेमोनिक अथवा के जिब्रिस हो, मान्छेले दिमागबाट बनाएर बोलेको भाषा। तर जब त्यो लगायो उनीहरूलाई एक्सपेक्टेसन चाहिँ गज्याङ गुजुङ हुन्छ नि, माइन्ड यति साह्रो चलेको, उनीहरूले इच्छा गरेको थियो। तर तपाईँलाई थाहा छ, जब त्यहाँ चाहिँ लगायो, तपाईँलाई थाहा छ माइन्डको एक्टिभिटिज चाहिँ रोकिएको छ। हेलो, माइन्डको एक्टिभिटिज चाहिँ शान्त हुँदै गएको छ, बिस्तारै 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 शान्त शान्त बोलिरहेछ अन्य भाषा। सो राबाला मान्धेले बेरियाला मान्धे रिबा सोन्दो रोबो रियाला मान्धे रेबे। तपाईँ माइन्ड यति साह्रो क्वाइट भएर गयो नि, थोरै मात्र अलिअलि अब हुनसक्छ उसले के सोच्यो होला त्यस समय, माइन्डमा एक्टिभिटिज भएको, माइन्ड चलेको चाहिँ थोरै मात्र, तर जस्तो उनीहरूले इच्छा गरेको थियो त्यो उनीहरूले पाउनै सकेन। किन भन्दै गर्दा अन्य भाषा चाहिँ दिमागबाट होइन, अन्य भाषा चाहिँ आत्माबाट हो।
Amen.
हालेलुया। सो राबाला सोन्दो रोबो रिमान्दे लबारी खोरस्थारा मान्दे लेबे। हामी आत्मामा प्रार्थना गरिरहेको हुन्छौँ। We are praying in the spirit. Hallelujah. We are speaking in the spirit. एक समय एउटा व्यक्तिले एउटा के भने ग्रुपले, एउटा कलेजले एक्सपेरिमेन्ट गर्ने भयो। त्यो एक्सपेरिमेन्ट चाहिँ के गर्यो भने उनीहरूले क्यारिस्मेटिक पेन्टिकोस्टल जो चाहिँ अन्य भाषा बोल्ने र अन्य भाषा नबोल्नेमा उनीहरूले एक्सपेरिमेन्ट गर्यो। सुन्नुहोस् है, उनीहरूको जीवन कस्तो छ। अनि उनीहरूले चाहिँ क्यारिस्मेटिकलाई हेऱ्यो, अनि त्यहाँदेखि अर्को अन्य भाषा नबोल्ने व्यक्तिहरूलाई पनि हेऱ्यो, जुन चाहिँ अब ब्याप्टिस्टहरू कतिजना के छ, क्याल्भिनिस्टहरू, अरू जति पनि छ क्रिस्चियनै भन्छ, क्रिस्चियनै हुनु चाहिँ। हेलो। तर अन्य भाषा बोल्दैन, एउटाले बोल्छ एउटाले बोल्दैन। तपाईँलाई थाहा छ सबैभन्दा कम्ती डिप्रेसन भएको अथवा के भने एकदम धेरै खुसीमा जिउने, धेरै रमाएर जिउने व्यक्तिहरू चाहिँ क्यारिस्मेटिक र पेन्टिकोस्टल देखियो। उनीहरू चाहिँ डिप्रेसनमा धेरै छ। हालेलुया। तपाईँलाई थाहा छ जब तपाईँ अन्य भाषा चाहिँ तपाईँ बोल्नुहुन्छ, तपाईँको आत्मा एक्टिभ हुन थाल्छ, अनि यो आत्माले चाहिँ के भने तपाईँको माइन्डलाई चाहिँ शान्त गराउँछ, अनि तपाईँको माइन्डलाई चाहिने इन्फर्मेसन र ट्रिटमेन्ट चाहिँ आत्माबाट आउँदछ।
Amen.
हालेलुया। सो त्यो भएर के भने तपाईँको यहाँनिर डिप्रेसन छ भने पनि, तपाईँको माइन्डमा समस्या छ भने पनि, जब तपाईँ अन्य भाषा चाहिँ बोल्न थाल्नुहुन्छ, तपाईँको आत्माले नै तपाईँको माइन्डलाई निको पार्न थालिहाल्छ, तपाईँको डिप्रेसनलाई हटाउन थालिहाल्छ, तपाईँलाई चाहिँ यहाँनिर शान्त दिन थालिहाल्छ।
Hallelujah. Amen.
हालेलुया।
Hallelujah.
तपाईँ योगा गइराख्नु पर्दैन, that's a demonic. सुन्नुहोस् है। Hallelujah. You don't have to empty your mind. Amen. योगाले के भन्छ? एम्प्टी, तिमीहरूको माइन्डलाई एम्प्टी गर। You don't have to fill your mind with the word of God. Amen. तपाईँ कुनै ठाउँमा के भने कुनै त्यो धर्म कर्म तरिकाले मेडिटेसन गरिराख्नु पर्दैन। You don't have to. Just pray in the tongues. तपाईँको माइन्डलाई सान्त्वना दिने चाहिँ तपाईँमै छ। तपाईँको माइन्डलाई निको पार्ने, तपाईँको माइन्डमा राइट डिसिजन ल्याउने तपाईँमै छ। जब तपाईँ प्रार्थना चाहिँ गर्नुहुन्छ अन्य भाषामा, तपाईँले आत्माको संसारमा तपाईँ पाइला टेक्नुहुन्छ। तपाईँले त्यति मात्र होइन, जब तपाईँ त्यहाँनिर पाइला चाहिँ टेकेर तपाईँ त्यो ठाउँमा समय बिताउन थाल्नुहुन्छ एभ्री डे, तपाईँले 15 minutes to 30 minute अथवा आवर्स तपाईँले बिताउनुहोस्, जति पनि तपाईँ बिताउनुहोस्। हेलो, तपाईँको जीवन नै डिफ्रेन्ट हुन थालिहाल्छ, भिन्नै देख्न थालिहाल्छ। किन भन्दै गर्दाखेरि चाहिँ तपाईँको जीवनलाई चाहिँ अघिसम्म चाहिँ बाहिरको थोकले के गर्दैछ, कब्जा गर्दैछ। सुन्नुहोस्, बाहिरको थोकले तपाईँलाई प्रभाव पार्दैछ। तर जब तपाईँ अन्य भाषा चाहिँ तपाईँ कन्टिन्यू बोल्न थाल्नुहुन्छ, अब के हुँदैछ, भित्रको कुराले चाहिँ तपाईँलाई प्रभाव पार्न थाल्छ। तपाईँको डिसिजनमा के हुन थाल्छ, स्पिरिटको कुराहरू के भने देखा पर्न थाल्छ। हालेलुया। तपाईँको दैनिक जिउने जीवनमा चाहिँ के हुन थाल्छ, आत्माको कुराहरू देखा पर्न थाल्दछ, परमेश्वरको थोकहरू देखा पर्दछ।
तपाईँले बोल्ने शब्दहरूमा पनि उहाँको अथवा डिभाइन विस्डम देखा पर्न थाल्दछ। हालेलुया। किन भन्दै गर्दा तपाईँले स्पिरिटलाई तपाईँले ठाउँ दिँदै हुनुहुन्छ। आमेन। धेरैजना व्यक्तिहरू प्रार्थना चाहिँ गर्छ अन्य भाषा, एकचोटि प्रार्थना गर्यो, एउटा समयमा अन्य भाषा पायो, त्यहाँदेखि घरमा जान्छ, उसले बिर्स्यो, अन्य भाषै बोल्दैन। चर्चमा आयो, चर्चमा पनि बोल्दैन। अन्य भाषा चाहिँ त्यसरी बोल्ने कुरा होइन। Hallelujah. Yes, there is a time, त्यहाँनिर एउटा समय छ जुन समय चाहिँ तपाईँले एउटा क्वाइटली तपाईँ प्रार्थना गर्नुहुन्छ। हालेलुया। तर सुन्नुहोस्, सम टाइम तपाईँ त्यो क्वाइटनेसलाई चाहिँ तपाईँले तोडेर चाहिँ एउटा वरियरको ठाउँमा, एउटा के भने लडाकुको ठाउँमा तपाईँ आउनुपर्छ। एउटा लडाकु जस्तो गरेर तपाईँ प्रार्थना गर्न थाल्नुपर्छ। हालेलुया। तपाईँ चाहिँ बिस्तारै होइन, जबसम्म तपाईँ सानो सुन्छ कि कसैले के पो भन्छ कि, तपाईँ कहीँ पनि पुग्नुहुन्न। हालेलुया। तपाईँ जब प्रार्थना गर्नुहुन्छ सो राबाला मान्दे राबा सो रामान्धो लबा रिमान्दे, र के हुन्छ? अब के हुँदैछ? स्पिरिटको कुरालाई तपाईँले अझ ठुलो ठाउँ दिँदै हुनुहुन्छ। हालेलुया। अब के हुँदैछ? तपाईँको सोललाई चाहिँ र तपाईँको शरमलाई चाहिँ तपाईँले नागेर माथि जाँदै हुनुहुन्छ, अनि तपाईँको शरमको ठाउँलाई चाहिँ तपाईँले आत्मालाई ठाउँ दिँदै हुनुहुन्छ, तपाईँको लाजको ठाउँलाई चाहिँ तपाईँले आत्मालाई ठाउँ दिँदै हुनुहुन्छ, तपाईँको कम्फर्ट जोनमा चाहिँ तपाईँले पवित्र आत्मालाई ठाउँ दिँदै हुनुहुन्छ। हालेलुया।
Hallelujah.
यस, डेफिनेटली जब हामी आफ्नो कम्फर्ट जोनदेखि बाहिर जान्छौँ, डेफिनेटली हामीलाई गाह्रो पर्छ, तर you have to step into that realm. Hallelujah. तपाईँ त्यो मुसाले जस्तो बोलेर कराएर काम छैन। हालेलुया।
Hallelujah.
तपाईँलाई म भन्नु, जो पनि मुसाले जस्तो प्रार्थना गर्छ नि, त्यो मुसाकै जति भएको छ। हालेलुया।
Hallelujah.
तर जो सिंह जसरी कराउँछ त्यो सिंह जस्तै भएको छ।
Amen. Yes.
हालेलुया।
Hallelujah.
हरेक प्रभुको दास जसले चाहिँ पवित्र आत्माको अभिषेकलाई बोकेर हिँडेको छ, त्यो व्यक्तिको प्रार्थना गर्ने तपाईँले तरिका हेर्नुभयो भने उनीहरू सोरामा खोलो भएन। हालेलुया। उनीहरू के भन्छ? रिभाला सन्दो रोबो रियला मान्दे। अझ एउटा के भने जोन अर्नोल्ड भन्ने एउटा प्रभुको दास भाइले के भने निकै चलिरहेछ, उसले के भन्छ, के भने रोर भन्छ। हालेलुया। अन्य भाषामा रोर गर, अन्य भाषामा फाइट गर, वोर वोर गर भन्छ। उनीहरू कराउँछ रब सोरबला मान्दे रोर भन्छ। Hallelujah.
Hallelujah.
We have to roar in the spirit.
Amen. Yes.
Hallelujah.
Hallelujah.
If you want to be like a lion, you have to roar like a lion in the spirit.
Amen. Amen. Yes.
Hallelujah.
Hallelujah.
त सरम लाग्छ, होइन हुँदैन होला, कसले के भन्छ कि क्या हो, तपाईँ त्यसमै अड्किनुहुन्छ। त्यो भएको कारणले गर्दा हाम्रो कम्फर्टको ठाउँबाट हामी बाहिर आउन जरुरी छ। हाम्रो त्यो सजिलो ठाउँबाट जुन अप्ठ्यारो लाग्छ त्यो ठाउँमा हामी प्रवेश गर्न जरुरी हुन्छ। आमेन। तपाईँलाई थाहा छ, परमेश्वरले हामी भित्र परमेश्वरले अभिषेक राखिदिनु भएको छ। हाम्रो जीवनमा, हाम्रो बोलवटमा पवित्र आत्माले अभिषेक राखिदिनु भएको छ। तर त्यो अभिषेक चाहिँ त्यतिखेर मात्र निस्किन्छ जतिखेर तपाईँ त्यसमा ट्यापिन गर्नुहुन्छ। जबसम्म त्यसमा तपाईँ टेक्नुहुन्न, जबसम्म तपाईँ त्यसमा प्रवेश गर्नुहुन्न, त्यो अभिषेक तपाईँमा बग्दै बग्दैन। हालेलुया। सो त्यो भएको कारणले त तपाईँले अन्य भाषा बोल्न जरुरी छ। तपाईँले एक दिन मात्र होइन, दुई दिन मात्र होइन, तपाईँले एक समय दुई समय मात्र होइन, तपाईँले घन्टौँ घन्टा र र हरेक दिन तपाईँले बोल्न जरुरी छ। सुन्नुहोस् है, अन्य भाषा बोल्दै गर्दाखेरि तपाईँसँग एउटा त्यस्तो एक्सपिरियन्स हुन्छ, जुन एक्सपिरियन्स चाहिँ तपाईँलाई के लाग्छ, this is something I never experience, this is something supernatural, this is something out of my hand. यो चाहिँ मैले सोचेको भन्दा बाहिरको कुरा हो, यो चाहिँ मेरो कुरा होइन। You begin to feel something, के भने आगो जस्तो तपाईँले महसुस गर्न थाल्नुहुन्छ, अथवा के भने समथिङ तपाईँको शरीरमा केही सुपर नेचुरल भएको जस्तो, केही कुरा करेन्ट लागेको जस्तो, अथवा तपाईँलाई भित्र एउटा एक प्रकारको के भने कसैले कातकुती लगाएको जस्तो, अथवा समथिङ केही फजी फिल, अथवा समथिङ केही तपाईँमा भित्र चाहिँ एउटा समटाइम चाहिँ के भने एउटा लाभा, सुन्नुहोस् है, आगो त्यो लाभा हुन्छ, त्यो बगेको जस्तो तपाईँको शरीरमा हुन्छ। Hallelujah.
Hallelujah.
Do not stop there. त्यहाँ रोकिन, that's only the beginning. त्यो के हुँदैछ, तपाईँमा भएको खोला चाहिँ अब के हुँदैछ, फुट्दैछ।
Amen.
Hallelujah.
Hallelujah.
मान्छेलाई के लाग्छ भने म पुलपिटमा जान्छु अनि ममा भएको अभिषेक बग्छ। नो। हालेलुया।
Hallelujah.
ममा भएको त्यो के भने खोला चाहिँ फुटी निस्किन्छ भनेर उसले इच्छा गर्छ। नो, खोला फुट्ने, खोला बग्ने ठाउँ चाहिँ तपाईँको परमेश्वरसँगको उपस्थितिमा अथवा सिक्रेट प्लेसमा हो। जबसम्म तपाईँको सिक्रेट प्लेसमा, सिक्रेट प्लेस भन्नु बित्तिकै कुनै कुनामा गएर के भने कोठामा गएर त्यो होइन, इभन यो ठाउँ पनि तपाईँको लागि सिक्रेट प्लेस बनिन सक्छ। सिक्रेट प्लेस चाहिँ त्यो ठाउँ हो जहाँनिर तपाईँ पवित्र आत्मासँग जम्का भेट हुनुहुन्छ।
Amen.
हालेलुया। जहाँनिर तपाईँ पवित्र आत्मासँग इन्काउन्टर हुनुहुन्छ।
Hallelujah.
That's a secret place. Hallelujah. जब तपाईँ त्यो मुभमेन्टमा, त्यो ठाउँमा तपाईँ जब पुग्नु चाहिँ हुन्छ, तपाईँले समथिङ केही कुरा घटना घटेको तपाईँले थाहा गर्न थाल्नुहुन्छ। हालेलुया। म तपाईँलाई भन्छु, कहिलेसम्म अन्य भाषा बोल्नु, जबसम्म तपाईँमा भएको अभिषेकको खोला फुटी बाहिर निस्किँदैन तबसम्म अन्य भाषामा बोलिराख्नुहोस्। आमेन। It doesn't matter कति समय लाग्छ, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4-5 घन्टा, तपाईँलाई 1 दिन, 2 दिन, 3 दिन, 5 दिन, महिना दिन तपाईँलाई लाग्छ, डजन्ट म्याटर जतिसुकै होस्, जबसम्म यो खोला चाहिँ बग्दैन तबसम्म चाहिँ तपाईँ प्रार्थना गरिराख्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँलाई यो खोला तपाईँ बन्द भएर एउटा ड्याम बनाएर राख्नको लागि परमेश्वरले दिएको होइन। यो खोला चाहिँ फुट्न जरुरी छ, फुटेर बग्न जरुरी छ। अब यो फुटेर बग्ने ठाउँ चाहिँ कतिखेर बग्छ? जब तपाईँको शरमलाई तपाईँले चाहिँ कुल्चनुहुन्छ, जब तपाईँले आफ्नो कम्फर्ट जोनलाई, ओ मैले बोल्दै गर्दा अरूले सुन्छ होला भन्ने शरमलाई चाहिँ तपाईँले दबाउनुहुन्छ र तपाईँले चर्को गरेर मुख खोलेर अन्य भाषा बोल्न थाल्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँमा भएको खोला चाहिँ बगी निस्किन्छ, तपाईँमा भएको मुहान चाहिँ बगी निस्किन्छ। आमेन।
Amen.
There is a river. आत्माको खोला छ हरेक व्यक्तिमा। तपाईँ हरेक व्यक्तिमा आत्माको खोला छ अनि यो खोला चाहिँ बग्न जरुरी छ। हालेलुया, हालेलुया। मान्छेले यो ठाउँमा चाहिँ पुग्छ, मान्छेले भिन्नै महसुस गर्न थाल्छ। This is not the emotion. सुन्नुहोस् है, धेरैजनाले गलत तरिकाले interpret, that's emotion. Yes, definitely त्यहाँ इमोसन छ, तर इमोसन भन्दा धेरै चाहिँ आत्माको कुराहरू छ। हालेलुया।
स्पिरिचुअल कुरा पनि इमोसनसँग मिलेर काम गर्छ, शरीरको कुरा पनि इमोसनसँग मिलेर काम गर्छ। तर हामी अन्य भाषामा प्रार्थना गरेर आत्मालाई समय दिएको कारणले गर्दा, आत्मालाई ठाउँ दिएको कारणले गर्दा अब के हुँदैछ, आत्माको कुरा चाहिँ इमोसनसँग जोडिरहेछ, अथवा स्पिरिटले चाहिँ इमोसनलाई कज गर्दैछ। समटाइम त्यो चाहिँ के भने एउटा मेनिफेस्टेसन हुन्छ, अनि समटाइम मेनिफेस्टेसन चाहिँ मान्छे रुन्छ, मान्छे कराउँछ, मान्छे चिच्याउँछ अथवा उफ्रिन्छ, मान्छेहरू हाँस्छ, जोए, मान्छेहरू विभिन्न कुराहरू हुन्छ। हालेलुया। मैले तपाईँलाई के भन्नु खोजेको भने, जबसम्म तपाईँ यो ठाउँमा, सुन्नुहोस् है, यो ठाउँमा जबसम्म तपाईँ पुग्नुहुन्न, प्रार्थना कन्टिन्यू गरिरहनुहोस्। हालेलुया। यो ठाउँ चाहिँ सबैको लागि छ, तपाईँ एक्लैको लागि होइन, एकजना स्पेसल व्यक्तिको लागि पनि होइन। बाइबलले के भन्छ, यदि कोही हङ्गर छ भने, यदि कोही तिर्खाएको छ भने त्यो मकहाँ आओस्। See, this is for that person, those who are hunger and thirst. अनि के भन्छ, त्यसको अन्तस्करणबाट मात्र जिउँदो पानीको खोलाहरू बाहिर निस्किन्छ। जिउँदो पानीको खोला सबैसँग छ, किनकि पवित्र आत्मा सबैसँग छ। तर यो चाहिँ कतिखेर बग्छ, जबसम्म हामी भोकाउँदैनौँ र तिर्खाउँदैनौँ तबसम्म बग्दै बग्दैन। तर जुन बेला हामी भोकाएर तिर्खाएर हामी यो ठाउँमा चाहिँ पुग्छौँ, अब के हुन थाल्छ, त्यो सुपर नेचुरल खोलाहरू बग्न थालिहाल्छ। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दा अब प्रेयरको टोन तपाईँले चेन्ज गर्नुहोस्। तपाईँको प्रार्थना गर्दै गएको जुन कम्फर्ट जोन छ, अब त्यो कम्फर्ट जोनबाट चाहिँ तपाईँ बाहिर निस्किनुहोस्। तपाईँ त्यो राउन्डमा तपाईँ पाइला टेक्नुहोस्, तपाईँ त्यो ठाउँमा तपाईँ प्रवेश गर्नुहोस् जुन ठाउँमा चाहिँ तपाईँ अहिलेसम्म कहिले पुग्नु भएको छैन। तपाईँले जुन ठाउँ अहिलेसम्म तपाईँ पुग्नु भएको छ, that's a nothing. सुन्नुहोस् है, पवित्र आत्मासँग way more. तपाईँ समुद्रमा गएर एउटा ग्लासमा पानी लिएर चाहिँ ओ मसँग समुद्र छ भन्दा के हुन्छ? तपाईँलाई मूर्ख भन्छ। सम पिपल चाहिँ के भने एकचोटि त्यो रिभर बग्यो, एकचोटि त्यो के भने पवित्र आत्माले चलाउन थाल्यो, वरदान चल्यो, अभिषेक चल्यो, उसले के भन्छ, ए I got everything. No, you got nothing. Hallelujah. Bible भन्छ रिभर्स, खोलाहरू भन्छ। एउटा व्यक्तिको जीवनमा एक खालको मात्र अभिषेक होइन, अर्को खालको नि अभिषेक बग्छ। डिफ्रेन्ट किसिमको एनोइन्टिङ मान्छेको जीवनमा बग्छ, डिफ्रेन्ट किसिमको सेवकाहरू परमेश्वरले दिएको हुन्छ। तर एउटै मात्र बसेर oh yes I got it, yes you got it, but you got nothing. Hallelujah. त्यो चाहिँ मिनिस्ट्रीमा पाइला टेक्ने एउटा खुड्किलो मात्र हो। There is a more, the more you step into the spiritual realm, the more you experience the spiritual things. The more anointing begin to flow from your rivers.
हालेलुया। तर आत्माको संसारमा चाहिँ हामी पस्नु पर्यो, पाइला टेक्नु पर्यो। हामी बाहिर बाहिर मात्र होइन, भित्रै प्रवेश गर्नु पर्यो। The best way and the fastest way is the praying in the Spirit. Hallelujah. किनकि वर्सिपले पनि हामीलाई समय लाग्छ आत्मामा पस्नको लागि। किनकि आराधना गऱ्यो, आराधना दिमाग चलेको चलेकै, कुन गीत गाउँ भनेर सोचेको सोचेकै, शब्द कुन हराउँछ कि बा भनेर सोचेको सोचेकै, कहिले के परे 10-15 मिनट, 20 मिनट, 25 मिनट पछाडि मात्र अब के परे आमेन गर्ने समयमा मात्र स्पिरिटमा अलिअलि पस्छ मान्छेहरू। Hallelujah. The best way is praying in the Spirit, praying in tongues. See? अन्य भाषामा मैले प्रार्थना गर्दा चाहिँ म आत्माद्वारा प्रार्थना गर्छु, direct spirit, direct connect with the Spirit, it's coming from the Spirit. Hallelujah. शोराबला शान्दारा प्रार्थना गर्नुहोस् मजाले। It doesn't matter कसले के भन्छ। हालेलुया। मान्छेले के भन्छ, दुष्टबाट साँच्चै भन्दै गरोस्, केही छैन, उसले दुष्टबाट पायो होला, मैले पवित्र आत्माबाट पाएको छु। हालेलुया। तपाईँको माइन्डमा शैतानले के भन्छ, दुष्ट त चाहिँ शैतानबाट पाएको भन्छ, शैतानले नि भन्छ। त्यसो भए शैतान तँबाट पाएको हो भने किन चाहिँ रोक्नु खोज्दैछ? सिम्पल। हालेलुया। एनिथिङ लाइक शैतानले एकचोटि आएर के गर्यो, के भएर यो त अन्य भाषा चाहिँ दुष्टबाट हो, अन्य भाषा बोलिरहेछ बोलिरहेछ, यो त शैतानबाट हो भन्छ। ए शैतानबाट हो। त्यहाँदेखि फेरि एक घन्टा प्रार्थना गर्यो अन्य भाषामा, अन्य भाषा सो राबला सोन्दो रोमा अन्य भाषा। एक घन्टा पछाडि फेरि दुष्ट आएर शैतान आएर के भन्छ, यो त शैतानबाट हो। फेरि एक घन्टा त शैतानबाट भनेको, फेरि एक घन्टाबाट। हालेलुया। फेरि एक घन्टा प्रार्थना गरेर शैतान आउँछ, म फेरि एक घन्टा बढाउँछु, फेरि एक घन्टा प्रार्थना गरेर, त्यहाँदेखि शैतान आउनै छोड्यो। हालेलुया। शैतानबाट भने शैतानले किन रोक्नु खोज्दैछ? हालेलुया। किनकि शैतानलाई थाहा छ जब हामी अन्य भाषा बोल्छौँ त्यसले बुझ्दैन भनेर, परमेश्वरले मात्र बुझ्छ। अनि शैतानलाई थाहा छ जब अन्य भाषा चाहिँ बोल्छौँ नि, it's a supernatural door. Hallelujah. It's a door to the supernatural. हामी डाइरेक्ट आत्मामा कनेक्ट भइहाल्छौँ। शैतानलाई थाहा छ। त्यही भएर शैतानले दह्रो कोसिस गर्छ यो रोक्ने चाहिँ। तर तपाईँ र हाम्रो काम हो अन्य भाषा बोल्ने, कन्टिन्यू कन्टिन्यू, बोलेको बोलेकै। जति धेरै शङ्का आउँछ, जति धेरै शैतान बोल्छ, बोलेको बोलेको, जति धेरै शरीरले अल्छी मान्छ अझ धेरै बोलेको, जति धेरै शरम लागे जस्तो गर्छ अझ धेरै चर्को स्वरमा बोलेको बोलेकै। हालेलुया। तपाईँले सबै हरेक कम्फर्ट जोनलाई चाहिँ तपाईँले तल राखेर तपाईँ माथि जानुपर्ने हुन्छ। आमेन। The more you pray, the more you step into the supernatural. Hallelujah. सुन्नुहोस् है, there's a prayer, अनि प्रार्थनाको पनि शब्दहरू बढेर जान्छ। तपाईँ एक वर्ष तपाईँ बरी बरा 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 बरा, अर्को वर्ष पनि राबा राबा राबा, अर्को वर्ष पनि राबा राबा, थाहा भइहाल्छ यो मान्छे चाहिँ अल्छे रहेछ भनेर, अन्य भाषा प्रयोग गर्दैन भनेर। त्यो मान्छे बोलेको हेर्नुपर्छ, सानो त्यो शरीरको कुराहरू बोल्दैन, शङ्काको कुरा बोल्छ, डिसएग्रिमेन्ट धेरै आउँछ त्यही मान्छेबाट, मिल्दै मिल्दैन त्यो मान्छे अरूसँग, माइन्ड धेरै चलाउँछ, आत्माप्रति सेन्सिटिभ हुँदैन। सो जति धेरै प्रार्थना गर्नुहुन्छ तपाईँको भाषाहरू चेन्ज हुँदै जान्छ, भाषाहरू बदलिजान्छ। तपाईँ यदि तपाईँ अन्य भाषामा तपाईँ घन्टौँ घन्टा प्रार्थना गरेर तपाईँलाई यो कुरा पनि थाहा हुन्छ, जब तपाईँ घन्टौँ घन्टा चाहिँ प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँलाई एक बेला यस्तो शब्दहरू आउँछ जुन शब्द चाहिँ तपाईँले कहिले पनि बोल्नुहुन्न, र त्यो शब्द चाहिँ तपाईँ त्यो ठाउँमा पुगेर मात्र बोल्न सक्नुहुन्छ। त्यो ठाउँमा पुग्दा मात्र त्यो शब्द बाहिर निस्किन्छ। सुन्नुहोस् है, हालेलुया। तपाईँले यहाँ जति पनि हामी यहाँ मान्छेहरूको बिचमा अन्य भाषा बोल्छौँ, रिबाला सो रमान्देले, मेरो यो जेनरल प्रार्थनाहरू हुन्छ, मेरो प्राइभेट प्रार्थनामा पनि म यही बोल्छु, म जहाँ पनि यही बोल्छु, सो रामान्देले स्थाना मान्दे। अब अलिकति बिस्तारै जाँदै गएपछि अलिकति बिस्तारै चेन्ज हुँदै जान्छ, अनि यसको इन्टेन्स पनि चेन्ज हुँदै जान्छ, बढ्दै जान्छ यसको पनि। हालेलुया। मोर अथोरिटिभ, अलिकति अधिकार अलि अझ धेरै, अझ धेरै हुँदै जान्छ। हालेलुया। तर एक समय यस्तो ठाउँमा पुगिन्छ जुन ठाउँमा चाहिँ यो हामीले बोल्दै गरेको अन्य भाषा चाहिँ चेन्ज भएर डिफ्रेन्ट टोन र डिफ्रेन्ट भाषामा चेन्ज हुन्छ। हालेलुया। त्यो चाहिँ पब्लिकको लागि होइन, त्यो चाहिँ त्यो ठाउँमा पुगेर मात्र तपाईँ बोल्न सक्नुहुन्छ। समटाइम म त्यो पब्लिकमा बोलेको छु जब मिनिस्ट्री गर्दै गर्दा, तर मान्छेलाई थाहै हुँदैन, मान्छेले धेरै नोटिस गरेको छैन। किन भन्दा त्यो स्पिरिटमा म त्यो ठाउँबाट चाहिँ म मिनिस्टर गरिरहेको हुन्छु, त्यो ठाउँमा पुगेर मिनिस्टर गर्दै गर्दा त्यो शब्दहरू आउँछ। अनि मलाई लाग्छ यो जुन शब्द दिन्छ, पवित्र आत्माले शब्द दिनुहुन्छ, यो शब्द चाहिँ तपाईँ र पवित्र आत्मा परमेश्वरको लागि सिक्रेट हो। यो पब्लिकमा आइराख्नु पर्दैन, यो इन्टरप्रेट भइराख्नु पर्दैन, यो चाहिँ कसैले सुनिराख्नु कसैलाई थाहा भइराख्नु पर्दैन। सो तपाईँको अहिलेको जति पनि प्रार्थना गर्दै हुनुहुन्छ, प्रेस the lord. तपाईँको अन्य भाषा बढ्दैछ, प्रेस the lord. तर तपाईँ त्यो ठाउँमा पुग्नुहोस् जुन ठाउँमा चाहिँ त्यो सिक्रेट प्लेसमा मात्र बोलिने भाषाहरू हुन्छ, अथवा त्यो भाषा चाहिँ डेभलप हुँदै जान्छ, अथवा तपाईँले डिफ्रेन्ट भाषा तपाईँले पाउनुहुन्छ। तर यो सबै कुराहरू चाहिँ जब तपाईँ अन्य भाषा बोल्दै गर्दाखेरि मुख खोल्नुहुन्छ, सुन्नुहोस् है, तपाईँलाई सरम लाग्छ, यस सरम लाग्छ, सबैलाई सरम लाग्छ। मलाई सुरु सुरुमा गाह्रो पर्थ्यो अन्य भाषा मुखले खोल्नु, त्यही भएर मलाई के लाग्थ्यो भने आँखा बन्द गरेर के भने जोसुकै होस् भनेर बोलेको छ बोलेको छ। हालेलुया। तर एक बेला यस्तो समय आउँथ्यो जुन बेला चाहिँ सरमै हटेर जान्थ्यो, स्पिरिटले ठाउँ लिन थाल्यो नि त। दिमाग पनि चल्छ चल्नु चाहिँ, तर दिमाग कम्ती चल्ने, स्पिरिट धेरै। त्यो भएर त शरीरको कम्फर्टहरू सबै हटेर जान्छ, राल सिगान भइरहेछ वास्तै छैन। हालेलुया। हाँसिरहेको छ अथवा रोइरहेको छ, थाहा छ दिमागलाई, थाहा छ दिमागले के गर्दैछ सो भन्दै चाहिँ छ, तर मतलब छैन। फेरि त्यो पहिलाको जस्तो सरम जुन थियो त्यो सरमै छैन। सो त्यो कम्फर्ट जोनलाई चाहिँ छोडेर चाहिँ तपाईँ बाहिर आउन जरुरी छ। आमेन। जबसम्म त्यो कम्फर्ट जोनलाई चाहिँ छोड्नुहुन्न, you will never experience the fullness of the Holy Spirit. The fullness, परमेश्वरले तपाईँलाई जुन तरिकाले बोलाउनु भएको छ, जुन बोलावट दिएर तपाईँलाई पवित्र आत्माले बोलाउनु भएको छ र जुन अभिषेक तपाईँको बोलावटमा राखिदिएको छ, त्यो अभिषेक तपाईँले कहिले पनि एक्सपिरियन्स गर्न सक्नुहुन्न। तर the more you pray, the more you step into your calling or your anointing. So त्यो भएर तपाईँको बोल्ने टोनलाई तपाईँले चेन्ज गर्नुहोस्। हालेलुया, आमेन। तपाईँले समटाइम यो टोनलाई तपाईँले वरियर, लडाकु तपाईँले बनाउनु जरुरी छ।
समटाइम यही टोन चाहिँ अन्तर्विन्ती गर्ने पनि हुन्छ, समटाइम यही टोन चाहिँ प्रार्थना गर्ने पनि हुन्छ। हालेलुया। तर तपाईँको पर्सनल जीवनको लागि मोर पावरफुल चाहिँ जब तपाईँ वरियर टोनमा तपाईँ आउनुहुन्छ। Same Holy Spirit, same tongues, but the dynamic and the intensive change. Hallelujah. त्यो ठाउँमा तपाईँ आउन जरुरी छ। आमेन। Hallelujah. Thank you Lord. Hallelujah, hallelujah. मलाई थाहा छ पवित्र आत्मा हाम्रो बीचमा हुनुहुन्छ। पवित्र आत्माले तपाईँमा भएको खोलालाई मजाले खोल्न चाहनुहुन्छ। अझ धेरै पवित्र आत्माले त्यो खोलाले त्यो ठाउँ ब्लक भएको कुरालाई पुस गर्दै हुनुहुन्छ अनि त्यसलाई चाहिँ टोटल क्लियर तरिकाले उहाँले खोल्न चाहनुहुन्छ। तपाईँ जति धेरै अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, पवित्र आत्मालाई तपाईँले त्यति धेरै अनुमति दिँदै हुनुहुन्छ त्यो ब्लकलाई खोल्नका लागि। हालेलुया।